जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपति
पदभृङ्गं कौशिक
पदभृङ्गं कौशिकाब्धि सचन्द्रं
कौशिकाब्धिसचन्द्रं ठठरिपुमदसागरं
षठरिपुमदसागरं
मनसागरं वारिसिंहार्यभक्तं
वारिसिंहार्यभक्तं कमलनयनमाद्यानन्तवरेकशीशं
कमलनयनमाद्यानन्तवरेकशेषं
माद्यानन्तभरेकशेष्यं
सकलभुजवरिष्ठं योगिराजं भजामि।
योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति
ध्यानमूलं
यामूलं गुरोपदं
पूजामूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं
मन्त्रमूलं गुरोर्वाक्यं
मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय
आय वासुदेवाय
देवाय
हरये
हरे
हरये
परमात्मने
परमात्मने
परमात्मने प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्द
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
नारायण परो
परो योगो
नारायण परन्तप।
नारायण परन्तपः
नारायण ज्ञानं।
नारायण परं ज्ञानं नारायण परागतिः।
ज्ञानं नारायण परागतिः।
परागति।
ओम नमो भगवते वासुदेवाय। परीक्षित उवाच। अब यहाँ परीक्षितले प्रश्न राख्नुहुन्छ। परीक्षित भन्ने शब्द दुईटा छ। परीक्षित भनेको एउटा हलन्त पुल्लिङ्गमा नि भयो, परीक्षित उवाच भनौँ, यहाँ परीक्षितोवाच पनि हुन्छ। अच प्रत्यय भएर कि प्रत्यय भएको हुँदा परीक्षित भयो, अच प्रत्यय हुँदा परीक्षितः पनि हुन्छ। यस्तो यस्तो। तर यहाँ चाहिँ हलन्त पुल्लिङ्ग आयो, परीक्षित उवाच परित इच्छते इति। गर्भमै उहाँले हेर्नुभयो, दर्शन गर्नुभयो भगवान कृष्णको चतुर्भुजी रूप, शङ्ख चक्र गदा पद्म। अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेको हुँदा त्यतिखेर भगवान त्यो परीक्षितलाई रक्षा गर्नको लागि भित्र प्रवेश गर्नुभयो सूक्ष्म रूप धारण गरेर। अनि यता जता आउँछ त्यतै हेरे। परिता इच्छित इच्छते इति परीक्षित। वरिपरि, परि भनेको परित, त्यो वरिपरि हेर्नुभयो भन्दा हुँदै परीक्षित नाम भयो उहाँको। हे ब्राह्मण, ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तयः कथम चरन्ति श्रुतयः साक्षात् सद सद परि। उहाँले प्रश्न राख्नुहुन्छ, हे ब्राह्मण, हे सुखदेव स्वामी, कस्ता ब्रह्मणी अनिर्देशे निर्गुणे। अब भगवान त्यस्ता हुनुहुन्छ। अनिर्देशे निर्देष्टुम अशक्य इति अनिर्देश्य, तस्मिन् अनिर्देश्य। भगवानलाई शास्त्रले, वेदले, उपनिषदहरूले निर्देश गर्न पनि गाह्रो छ ब्रह्मलाई, भगवानलाई। ब्रह्मणी भनेको ब्रह्ममा त्यस्तो छ। अब भगवान निर्गुण हुनुहुन्छ, अब दिव्य गुणले युक्त हुनुहुन्छ, प्राकृतिक गुणले निर्गता गुणाः यस्मिन् यः तस्मिन् निर्गुणे, प्राकृतिक गुण रहित, गुणले रहित भएका हुनुहुन्छ। तर यी गुणवृत्तयः कथम चरन्ति, अब गुणका वृत्ति भएका चाहिँ अब यी वेदहरू छन्। श्रुतय कस्ता, भगवान फेरि कस्ता, साक्षात् साक्षात् सत असतः परे ब्रह्मणी। अब साक्षात् स्थूल सूक्ष्मदेखि पर भगवान, कार्य कारणदेखि पर भएका चाहिँ ब्रह्मणी ब्रह्ममा श्रुतय श्रुतिहरू ती वेदहरू कथम चरन्ति, ती त गुणवृत्तय। अब ती गुणवृत्ति उनीहरूले के गर्छन् श्रुतिहरू, उनीहरूले पनि त अब सकाम कर्मलाई व्याख्या गर्ने ती श्रुतिहरूका मन्त्रहरू छन् कतिपय सकाम कर्म हो। त्यसो हुँदा ती सकाम कर्म गरे ती श्रुतिहरूको अर्थ अनुसार कर्म गर्छन् विद्वानहरू भनौँ, महापुरुषहरू कर्मनिष्ठा कुर्वन्ति इति गर्छन् भने अब तिनीहरू चाहिँ के हुन्छ भने स्वर्गसम्मको चाहिँ लोकलाई ग्रहण गरेर फेरि पुनः आउँछन्। तेतुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्ते हो। यी त्रैगुण्य विषय पनि छन्, त्रैगुण्य पनि छन्। वेदका मन्त्रहरू जम्मा 1 लाख छन्। उपासना काण्ड भए कतिपय अब त्यो चाहिँ छासमिस भएको हुनाले यहाँ अब गुणवृत्तय, अब त्यस्तो प्रकारको सगुणको इच्छा गर्ने, सगुणको सेवा गर्ने कतिपय ती श्रुतिहरू छन्। कथम चरन्ती, कस्ता प्रकारले तिनीहरूले चाहिँ गाना गर्छन्, चरगति भक्षण तिनीहरूले गाउँदछन्, प्राप्त गर्न सक्छन् त भनेर परीक्षित राजाले यस्तो प्रश्न राख्नुभयो। त्यसपछिबाट श्री शुकौवाच, सुखदेव स्वामी बताउनुहुन्छ, बुद्धिन्द्रिय मन प्राणान जनानाम असृजत प्रभु। प्रभु भनेका समर्थ सर्वश्रेष्ठ भगवानले के गर्नुभयो? प्राणीको, जीवको बुद्धि, इन्द्रिय, मन, प्राण, जनानाम यी जीवानाम जीवहरूको असृजत हो, अर्थात् प्राणीहरूको भनौँ, प्राणी भन्नाले सबै होइन, मनुष्य आदि, अब जीवै भनौँ, जीव भन्नाले मनुष्य आदि आदिको यिनीहरू चाहिँ के गर्न सृष्टि गर्नुभयो त? असृजत जनानाम असृजत। अब बुद्धि पनि सृष्टि गर्नुभयो भगवान्ले, अनि इन्द्रिय सृष्टि गर्नुभयो, मन सृष्टि गर्नुभयो, प्राण, यति गरेर ब्रह्माण्ड खडा गर्नुभयो। अब बुद्धिले के गर्छ? निश्चयात्मिका बुद्धि, त्यो जीवले निश्चय गर्छ, त्यसलाई चाहिँ अब विचार गर्छ, निर्णय लिन्छ। र अब इन्द्रियहरूले के गर्छन्? मात्रार्थम, अब विषय भोगको लागि इन्द्रिय भए है सृष्टि गर्नुभयो, मात्रार्थम विषय भोगको लागि इन्द्रिय। अब विषय त भोग त नि, कुन कस्तो प्रकारको विषय भोग? राम्रो सम्झिने हो कि अब यी इन्द्रियलाई छाडा लगाउने हो? नराम्रोपट्टि इन्द्रिय गयो भने त्यसको राम्रो गति हुँदैन। तर हो त्यसो हुँदा सृष्टि गर्नुभयो राम्रो प्रकारले त्यो विषयलाई मनले आकर्षण गरेर अनि राम्रो कर्मपट्टि लगा, अर्थात् भगवानको चरणमा आफ्नो मन अर्पण गर भन्नको लागि यस्तो गर्नु। भवार्थम कल्याणको लागि, अब जीवको कल्याणको लागि इन्द्रिय रच्नुभयो। अब विपरीत कर्ममा नजाओस् त्यो मन, इन्द्रिय। अब मन के को लागि? आत्मने जनानाम असृजत प्रभु। अब यो आत्मने भनेको आत्मज्ञानको लागि मन, किन त्यही मनले इन्द्रियलाई खिचेर भगवानको स्वरूपमा लगाउनु पर्यो नि त, त्यसको लागि भगवानले मनलाई चाहिँ रच्नुभयो। ए चारपट्टि विषयमा घुम, त्यसो गरिस् भने भ्रष्ट हुन्छस्, त्यो मन चाहिँ ठिकसँग राखेर मेरै स्वरूपलाई चिन्तन गर भनेर यो भगवानले सृष्टिमै गर्नुभयो। हे परीक्षित राजन, सुखदेव स्वामी बताउनुहुन्छ आत्मनै आत्मज्ञानको लागि मन। अब प्राण चाहिँ के को लागि? अकल्पनाय च मोक्षाय। कल्पना भनेको यो संसार हो, यो संसारकोमा आसक्ति हुनु होइन कि अकल्पन, यसलाई चाहिँ निवृत्ति गर्नु मनले भन्नको लागि आत्म अकल्पनाय च मुक्तिको लागि प्राण। अब यहाँ एक एक चारवटा छन्। यहाँ बुद्धि, इन्द्रिय, मन, प्राण गर्दा चारवटा भए। मात्रार्थं च भवार्थं च आत्मने अकल्पनाय च। कल्पनाले रहित भएको चाहिँ के हुन्छ त? संसारको कल्पना होइन, त्यसबाट निवृत्ति भएको चाहिँ कहाँ मुक्तिको लागि हो प्राण। त्यसै कारण त प्राणलाई खिचेर अब ब्रह्मरन्ध्रमा लान्छन् महापुरुषहरूले, योगीहरूले भनेर यस्ता प्रकारले बताउन लाग्नुहुन्छ सुखदेव स्वामी। बुद्धिन्द्रिय मन प्राण जनानाम असृजत प्रभु मात्रार्थञ्च भवार्थञ्च आत्मने कल्पनाय च। सैषा उपनिषद ब्राह्मी पूर्वेषां पूर्वजैर्धृता श्रद्धया धारयति यस्तां क्षेमं किञ्चित् अकिञ्चन गच्छेन्न किञ्चन गच्छेत् अकिञ्चन। एषा सा ब्राह्मी उपनिषद। ब्राह्मी भनेको ब्रह्म सम्बन्धी, ब्रह्मज्ञान सम्बन्धी ऐसा उपनिषद। यो उपनिषद क्या हो भने उपभगवत निकटे समीपे निषिदयति प्रापयति, उपनिषदको चर्चाबाट उपनिषदको ज्ञान लियो भने अब भगवानको समीपमा पुर्याउने एउटा साधन त्यही हो। यसकारणले उप भगवतः समीपे भन्नु पर्यो। अनि निषद अब नि उपनिषदति सीदयति प्रापयति इति उपनिषद ब्राह्मी ब्रह्म सम्बन्धी ब्रह्मज्ञान सम्बन्धी। ऐसा पूर्वेशाम नारदादीनाम पूर्वजै, नारदादि गरेका ऋषिबाट पहिला जन्मेका को हुन्? सनकादि। सनकादि ऋषिहरूले धृता धारण गरिएकी यी उपनिषद। अब त्यस्ता प्रकारको उपनिषद श्रद्धया धारयति यस्ताम, जसले श्रद्धापूर्वक धारण गर्छ, ज्ञान गर्छ। श्रद्धीयते इति श्रद्धा, तया श्रद्धया, प्रेमपूर्वक भनौँ, विश्वासपूर्वक भनौँ, यसलाई श्रद्धापूर्वक जसले ताम यह धारयेत, जुन व्यक्तिले, जुन विद्वानले, जुन मनुष्यले धारयेत धारणा गर्छ अर्थात् ज्ञान गर्छ। अब त्यस कस्ताले ज्ञान गर्छ भने हुन त अकिञ्चन किञ्चित न विद्यते प्रार्थनीयम संसारे, त्यस्ता प्रकारको चाहिँ जनले, त्यस्ता महापुरुषले भनौँ अकिञ्चन विरक्त भनिन्छ, यसको पर्याय अकिञ्चन विरक्त अर्थात् हो। यस्तो प्रकारले चाहिँ क्षेमम कल्याणको लागि गच्छे जान्नछन् अर्थात् जान्ने कोसिस गर्छन् यस्ता प्रकारले। यो अत्यन्त गोपनीय हो, अत्यन्त पवित्र हो ब्रह्मज्ञान। ब्राह्मी भनेको ब्रह्मज्ञान दिने उपनिषदहरू। यस कारणले अत्र ते वर्णयिष्यामि गाथां नारायणान्वितां नारदस्य च संवादं ऋषेर्नारायणस्य च। अत्र यस विषयमा ते तुभ्यं तपाईलाई हे परीक्षित राजन शुकदेव स्वामी बताउँदै हुनुहुन्छ। वर्णयिष्यामि म वर्णन गर्नेछु। कस्तो गाथा? नारायणान्वितम, नारायणान्वितम, भगवानको चित अचितयुक्त भगवान आदि कारण परब्रह्म परमात्मालाई बोध गराउने गाथा हो। यो गाथा कसले? नारदलाई। ऋषि नारायणस्य, नारायण स्वरूप भएका ऋषि भनेको नरनारायण, बद्रिकाश्रममा ऋषि रूप भएका नारायण हुनुहुन्छ। उहाँले चाहिँ नारदस्य च, नारदलाई पनि यो गाथा बताएको हो, यो कथा बताएको हो। गाथा भनेको कथा, केन प्रेम्णा स्थापयति हृदय इति कथा, गाथा, स्तुति, त्यसको मर्म यो हो भनेर बताउनु भएको हो। कुन समयमा? एकदा नारदो लोकान पर्यटन भगवत प्रिय, भगवतः प्रिय, भगवानका प्रिय भएका अर्थात् परम भक्त, अनन्य भक्त भएका नारद, नारद ऋषि एकदा नारम अज्ञानम द्यति खण्डयति इति नारद। एवं एक अर्थ। अर्को नारम मनुष्य सम्बन्धी ज्ञान ददाति इति नारद। यसमा दुई अर्थ भयो नारद शब्दको। एकदा कोही दिनमा लोकान पर्यटन सन् सम्पूर्ण लोकतिर घुम्नुहुन्थ्यो। किन? के को लागि? ज्ञान दिनको लागि। संसारमा सम्पूर्ण लोकमा घुम्ने भएका छँदा नारद ऋषि घुम्दै घुम्दै कहाँ जानुभयो भने नारायणाश्रमम, बद्रिकाश्रम, नारायण भगवान नरले तपस्या गरेको ठाउँमा उहाँलाई द्रष्टुम दर्शन गर्नको लागि ऋषिम, कस्ता ऋषि? सनातनम ऋषिम नारायणाश्रम, सनातन भगवान नारायण नै ऋषि रूप भएर त्यहाँ उहाँको दर्शन गर्नको लागि धर्मदेवकी पत्नी कीर्तिबाट अवतार लिएर नरनारायण दुईटा स्वरूप धारण गरेर बद्रिकाश्रममा तपस्या गर्नको लागि जानुभएको हो। उहाँहरू उहाँ गएर कस्तो गर्नुभयो? यो वै भारतवर्ष यस्मिन् अस्मिन् भारतवर्षे, भारतवर्षमा ती ऋषि नरनारायण भनौँ, क्षेमाय स्वस्थाय नृणाम, नृणाम स्वस्थाय क्षेमाय, कल्याणको लागि। अब यतापट्टि स्वस्तिको नाम पनि कल्याण छ, क्षेमाय पनि कल्याण छ। अब यो कुन कल्याण हो भन्ने कुरा यहाँ जान्नु पर्यो। अब नृणाम मनुष्यहरूको चाहिँ क्षेमाय भनेको के हो? अब कल्याण हो। यो कल्याण चाहिँ यो भौतिक कल्याणको लागि एउटा, जति पनि यो संसारका चाहिँ भौतिक पदार्थको यस्तो भनेर ती भौतिक पदार्थमा आसक्ति भएका मनुष्यहरूको लागि कल्याणको लागि उहाँको पनि यस्तो है भन्ने बताउनको लागि त्यसलाई भन्छ क्षेम, कल्याण। स्वास्थ्य भनेको अर्को कल्याण, परब्रह्म परमात्माको स्वरूपलाई जान्नको लागि कल्याण दिने, भगवानको शरण पर्दा हुँदै यस्तो हुन्छ, अनन्य भक्ति गर्दा यस्तो हुन्छ भन्ने कुरालाई बोध गराउनको लागि यहाँ दुईटा शब्द भनौँ। अब यो स्वास्थ्य चाहिँ त्यस्तो प्रकारको कल्याण मनुष्यको लागि। अब के गरेर बस्नुहुन्थ्यो ऋषि? धर्मको व्याख्या, धर्मको बोध गराउन, ज्ञान भन्ने यस्तो हो भनेर। अब ज्ञान कस्तो ज्ञान? भक्तिले युक्त भएको ज्ञान, अनन्य भक्तिले युक्त भएको ज्ञान वैराग्य यस्तो है भनेर दर्शाउनको लागि तपस्या गर्नुहुन्थ्यो ज्ञान। अब ज्ञान समनोपेतम, समोपेतम, ज्ञान सम भनेको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अष्टाङ्ग योग पनि यस्तो भनेर उहाँ उपेतम, उहाँलाई योग्य ज्ञान थियो, त्यो पनि बताउनको लागि। आकल्पात आस्थित तपः, कल्प पर्यन्त जब तक कि पृथ्वी रहन्छन् सूर्य चन्द्रमा नैमित्तिक प्रलय, त्यहाँसम्म उहाँले आश्रम जमाएर तपस्या गर्नुहुन्थ्यो। तपस्या भनेको के हो भन्नु? अब तपसन्तापे, जो दुःख आफूले दुःख गरो, अर्कालाई यस्ता प्रकारको है तपस्या भनेर त्यो जनाउनको लागि अब त्यसलाई तपस्या भयो। यस्ता प्रकारले रहनुहुन्थ्यो नरनारायण भगवान, नारायण भगवान ऋषि रूप धारण गरेर। अब तत्र तस्मिन् स्थाने बद्रिकाश्रमे भनौँ, ऋषिभि कलाप ग्रामवासीभि, त्यही गाउँका अर्थात् वरतिर परतिर बासी निवासी बस्ने भएका ऋषिभि सहित और ऋषिहरू पनि आउँथे त्यहाँ सत्सङ्ग गर्नको लागि। तत्र उपविष्टम, त्यो स्थानमा उपविष्टम बस्नु भएको उहाँलाई हे कुरुद्वाह, हे राजन, हे परीक्षित, परितम वरिपरि बस्नु भएको थियो त्यहाँ। ती ऋषिहरू पनि त्यहाँ बस्थे सत्सङ्ग गर्नुको लागि। तिनी गएर इदम एव यही कुरा नै प्रणतः साष्टाङ्ग दण्डवत गर्दै अपृच्छत, यो कुरा सोध्नुभयो नारद ऋषिले, प्रार्थना गर्नुभयो जिज्ञासाको लागि। त्यस पछाडि अब तस्मै ह्यवोचत भगवान ऋषीणां शृण्यताम् इदं यो ब्रह्मवाद पूर्वेषां जनलोकनिवासिनां। अब त्यहाँ तस्मै भनेका नारद ऋषिलाई भगवान स्वरूप नारायण स्वरूप ऋषि नारायण ऋषि ऋषिणाम शृण्यताम, अब सुन्ने भएका ऋषिहरूको बीचमा उहाँले पनि यो प्रश्न राख्नुहुन्छ नारदले, इदम यस्ता प्रकारको वचन अवचत भन्नुभयो हि निश्चय गरेर। कुन वचन कस्ता प्रकारले? पुरा भनेको कोही समयमा जनलोक निवासीनाम पूर्वेशाम, अब जनलोकमा बस्ने भएका जो निवास गर्ने भएका पूर्वेशाम नारदादीनाम तिनीहरूको मध्येमा ब्रह्मवाद, यह ब्रह्मवाद, जुन ब्रह्मवाद भयो, ब्रह्मज्ञान, ब्रह्म विचार, त्यस्तो प्रकारको ब्रह्म भन्या क्या हो, वेद भन्या क्या हो, वेदान्त भन्या क्या हो, अब यो यज्ञ भन्या क्या हो, कर्म भनेको क्या हो, ब्रह्मतत्त्वं तपो वेदो ब्रह्मा विप्र प्रजापति इत्यादि, त्यो सम्पूर्ण ब्रह्मज्ञानको यह जुन हो, अब त्यो वाद भयो ब्रह्मवाद, त्यस्ता प्रकारको वाद भयो। र त्यतिखेर भन्नुहुन्छ कि नारायण स्वरूप भगवान, ऋषि रूप भगवान, श्री भगवानुवाच, अब भगवानले भन्नुहुन्छ स्वयंभुव ब्रह्मसत्रम जनलोके भवत् पुरा। पुरा भनेको पहिला समयमा जनलोकमा अब यस्ता प्रकारको हे स्वयंभुव, हे नारद ऋषि, स्वयंभू भनेको ब्रह्माजीका पुत्र, अब त्यो जनलोकमा पहिले ब्रह्मसत्रम ब्रह्मयज्ञ भयो। अब यज्ञ कति हुन्छन्? ब्रह्मयज्ञ, स्वाध्याय यज्ञ, तपो यज्ञ भन्दा यहाँ ब्रह्मयज्ञ भयो। सत्र भनेको यज्ञ, ब्रह्मसत्रम जनलोके पुरा अभवत भएको थियो। अब त्यहाँ तत्र स्थानाम, त्यस स्थानमा रहेका तत्र स्थानाम मानसानाम, ब्रह्माजीका मानसिक पुत्र सनकादि ऋषिहरू, मुनिनाम, उहाँहरू मुनि हुनुहुन्थ्यो। अब ती मुनिहरू अत्यन्त श्रेष्ठ, मनन गर्ने, इन्द्रियलाई दमन गर्ने, भगवानको स्वरूपलाई मनन गर्ने, इन्द्रियलाई जितेका, ऊर्ध्वरेतसाम, ऊर्ध्वं रेत एसां ते ऊर्ध्वरेतसः तेसाम ऊर्ध्वरेतसाम, यो समास भयो। नैष्ठिक ब्रह्मचारी, रेत भनेको शुक्र भन्छ, अर्थात् त्यसलाई चाहिँ ग्रहण गर्ने, मन वचन शरीरले पनि त्यसलाई त्याग गर्थे। ऊर्ध्वरेतसाम नैष्ठिक ब्रह्मचारी नाम मुनि नाम भन्दा भयो यसको पर्याय। यस्ता उहाँहरूले के गर्नुहुन्छ, यस्तो भन्नै हुनुहुन्छ, उहाँलाई व्याख्या दिँदै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ नारायण भगवान ऋषि रूप धारण गरेका। अब श्वेत दीपम गतवती त्वयि, तपाईँ त श्वेत दीपमा जानुभयो नि त्यतिखेर, तपाईँले सुन्नु भएन। नभए ऋषिमुनिहरू ब्रह्मर्षिहरू त्यहाँ धेरै धेरै आएर श्रवण गर्नुभएको थियो, तर तपाईँदेखि भाइ तपाईँ कहाँ जानुभयो? तदीश्वर, अब तपाईँ श्वेतद्वीपमा जानुभयो। श्वेतद्वीपम त्वयि गतवती सती, तपाईँ श्वेतद्वीपमा जानुभयो कहाँ, किन? तत् ईश्वरम तस्य ईश्वरम तत्र स्थितम स्थितस्य ईश्वरम, श्वेतद्वीपमा निवास गर्नेवाला अनिरुद्ध स्वरूप भगवानको द्रष्टुम, उहाँको दर्शनको लागि त्यहाँ जानुभएको थियो तपाईँ। अब त्यसपछिबाट यतापट्टि के भयो? ब्रह्मवाद सुसंवृत्त श्रुतयो यत्र सेरदे। अब ब्रह्मवाद, ब्रह्मज्ञान, ब्रह्मचर्चा सुसंवृत्त प्रवृत्त भयो। श्रुत के कहाँ कसले गर्यो? श्रुतय यत्र सेरते, भगवान शयन गर्नुभएको थियो नैमितिक प्रलयको अन्तिममा। अब शयन गरेका बेलामा श्रुतिहरू पनि उहाँकै शरीरमा गएर निद्रित अवस्थामा थिए उनीहरू। यत्र सेरते, भगवानकै शरीरमै सीमित भएर रहेका थिए। श्रुति, श्रुतया भनेको वेदवाणीहरू, वेद मन्त्रहरू, वेद ऋचाहरू जति पनि। अब श्रुति किन भयो त्यहाँ? यस्य छसितं वेदाः, जस भगवानको मुखारविन्दबाट निक्लेको श्वास श्रुति रूपमा ब्रह्माजीलाई पहिले सृष्टिको आदिमा अब सुनाउनु भएको थियो। हो त्यस्तो प्रकारले ती श्रुति अब श्रुति रूपमा धारण गरे वेदबाट। श्रुति भनेको वेदको शक्ति रूप। अब यो वेदस्तुतिमा चाहिँ 28औं श्रुतिले ती स्त्रीको रूप धारण गर्ने श्रुति भनौँ, वेद ऋचाले अलग अलग व्याख्या गरेको छ 28औं श्लोकबाट। अनि हो त्यस्ता प्रकारले अब उहाँहरूले तत्र हा ह अयम अभूत प्रश्न, त्यही ब्रह्मवाद प्रश्न भयो त्यहाँ। ब्रह्म भनेको क्या हो, ब्रह्मतत्व क्या हो, आत्मस्वरूप क्या हो, परस्वरूप क्या हो भन्ने इत्यादि प्रश्नहरू त्यहाँ भए। त्वं माम ह्यम परिपृच्छसि, तपाईँले मलाई यही कुरा सोध्दै हुनुहुन्छ नि भन्नुहुन्छ नारायण भगवान, ऋषिरूप नारायण भगवान। अब यही नै मलाई सोध्दै हुनुहुन्छ। अब तान सर्वान परिहारांश्च, अब तपाईँको जो हो सम्पूर्ण प्रश्नको परिहार उत्तर दिँदै दिँदै हे अनघ हे नारद, ते तुभ्यम तपाईँलाई अहम भक्षे म भन्ने छु, शृणु प्रेमपूर्वक श्रवण गर्नुहोला भन्नुहुन्छ नारदलाई ऋषिरूप नारायण भगवान। अब के भन्नुहुन्छ, कस्ता थिए उहाँहरू? अब ती ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारीहरू कस्ता हुनुहुन्थ्यो? अब ती तुल्य श्रुत तपशीला तुल्य सियारी मध्यमा, उहाँहरूको चारै भाइको बराबर तुल्य श्रुत, वेदको ज्ञान पनि बराबर थियो, तपस्या पनि उस्तै गरेका थिए, शील स्वभाव आचार पनि बराबर थियो, तुल्य समान। स्वीय अरिमध्यमा, स्वीय भनेको चाहिँ मैत्रीभाव प्राणीहरूलाई, उहाँहरूको पनि मैत्रीभाव त्यस्तो प्रेम थियो चारै भाइको, सनकादि ऋषिहरू। स्वीय भनेको मैत्रीभाव आफ्नो जनलाई, अरि भनेको शत्रुको पनि उहाँहरूले मध्यमा उदासीन हुनुहुन्थ्यो, बराबरै गर्नुहुन्थ्यो, शत्रु मित्र त्याग थियो उहाँहरू त्यस्ता सम्मानित। अभिचक्रो प्रवचनम एकम शुश्रूषवो परे। अब ती चार सनकादि ऋषिहरूले के गर्नु, सनक, सनन्दन, सनातन, सनत कुमार यस्ता नाम भएका थिए। उहाँहरूले सल्लाह गर्नुभयो कि अब शुश्रूषव त्रय, तीनजना चाहिँ श्रोता बन्नुभयो। अब एकम प्रवचनम अपि, अब तुल्य थिए तापनि तिनीहरू बराबर थिए, चारै भाइमा केही कमी थिएन। त्यसो भए तापनि सनन्दन नाउँ गरेका चाहिँ एक भाइलाई प्रवचन गर्नको लागि, यो वाद गर्नको लागि, ब्रह्मवाद गर्नको लागि, ब्रह्म प्रवचन गर्नको लागि चक्रुः नियोजितवन्तः अपरे शुश्रूषवः त्रयः, तीन भाइले चाहिँ श्रोतम इच्छितुम योग्य, पुनः पुनः सुन्नको इच्छा गर्नेवाला। अपरे भनेको अरू तीन भाइ भनेको। अब अपरे त्रयः, अब उहाँ प्रवचन गर्नेवाला को हुन्? सनन्दन चाहिँ अब भन्नुहुन्छ ती तीन भाइ श्रोता भए मुख्य, अनि उहाँले बताउन लाग्नुभयो। के भन्नुहुन्छ? सनन्दन सम्यक नन्दयति इति सनन्दन। अब भन्दा भन्दै भगवानको चरित्रलाई भन्दा भन्दै उनी एकदम आनन्दमा मग्न हुन्थे। नामै छ सनन्दन, आनन्दले सहित भएर त्यस्ता प्रकारका थिए। आनन्द स्वरूप भगवानलाई चिन्तन गर्दै गर्दै उहाँले भन्दा हुँदै उहाँको नाम नै भयो सनन्दन उभाउँछ भन्नुहुन्छ। के भन्नुभयो? शक्तिभिः सह, भगवानले शक्तिबाट, आफ्नो माया शक्तिबाट शयन गर्नु। शक्ति भने किन यहाँ बहुवचन भयो? धेरै महत्त्व, अहङ्कार, यी सबैको इन्द्रियका देवताहरूको शक्ति दिने भएको हुनाले भगवान शक्तिभिः सह त्यो सबै शक्ति आफूमा समाहृत गर्नुभयो। र स्वसृष्टम यहाँ भन्दै हुनुहुन्छ, स्वसृष्टम इदम आपिय, आफूले सृष्टि गरेको विश्वलाई, प्राणीलाई आपिय भनेको आफूमा चाहिँ लिएर आकृष्य भनौँ, आपिय। अब शयानम शक्तिभिः शयानम, शक्तिद्वारा शयन गर्ने भएका भगवानलाई, अर्थात् निद्रित भएका भगवानलाई। अब गर्दै गर्दै तदन्ते भरि सृष्टिकाल आउन लाग्यो। तदन्ते भनेको तस्य अन्ते नैमित्तिक प्रलय भइसकेर फेरि त्यो आरम्भ भएको बेलामा के गर्नुभयो? अब भगवानलाई त ब्याउजाउनु पर्ने भयो, निद्रित भएका भगवानलाई। अनि ती श्रुतय, अब ती श्रुतिहरू के गर्न लाग्नुभयो? तल्लिङ्गैः बोधयाञ्चक्रुः, कसलाई? परम परमात्मालाई। परम पिपर्ति पालयति पर तम परम, जसले पालन गर्छ, पोषण भनेको पोषण गर्ने कामनालाई पनि दिनेवाला हुनाले परम धातुबाट यहाँ दुई शब्दको गूढ अर्थ भयो। अब त्यस्ता प्रकारका भगवानलाई बोधयान चक्र स्तुति गर्नुभयो। तल्लिङ्गै भनेको केले? भगवानको गुण, भगवानको अनन्त गुण, अब उहाँले गरेको पराक्रम लीला कस्तो कस्तो गर्नुहुन्छ, भगवानको स्वरूप कस्तो हो इत्यादिद्वारा स्तुति गर्नुभयो। अनि बोधयान चक्र ब्याउजाउनको लागि भगवानलाई निद्रित अवस्थामै प्रातकालमा भनौँ न, तदन्ते भनेको अब अन्तिम भएको थियो सृष्टिको आदिमा। यथाशयानो सम्राजम, कसरी यथाशयानो सम्राजम बन्दिनस्तत् पराक्रमै, जसरी यथा जसरी शयानम भनेका सुतेका साम्राज्यम, सम्राट भनेको सम्राट चक्रवर्ती राजालाई तत्पराक्रमै बन्दिनः, ती सेवकहरू के गर्नुहुन्छ? त्यही तत्पराक्रमै ती राजाको पराक्रमबाट नै वर्णन गर्नुहुन्छ। अब राजालाई जगाउनु पर्यो भनेर पराक्रम, तपाईँ यस्ता राजा हुनुहुन्थ्यो, यसरी धार्मिक हुनुहुन्थ्यो, उहाँको जो कीर्तिको वर्णन, तपाईँ चक्रवर्ती हुनुभयो, अर्थात् भगवानका भक्त यस्ता यस्ता हुनुभएको हो, तपाईँहरू जसरी राजालाई उषाकालमा प्रत्युषे अभिएत्य अभ्यत्य गत्वा गएर छेउमा गएर, त्यसै त बोलाउनु भएन राजालाई, अब राजालाई त्यसै बोलाउनु भएन। अभि निकटे एत्य गत्य इँडगतौ, निकटमा गएर प्रत्युषे भनेको प्रातकालमा के गर्थे ती अनुजीविनः सेवका, राजाका सेवकहरू, ती बन्दीजनहरू भनौँ, सुश्लोकै बोधयन्ती, राम्रो प्रकारको सुन्दर वचनबाट, सुश्लोकै सुष्ठु वचनैः अर्थात् सुश्लोकै सुन्दर वचनबाट हजुरको यस्तो हो भनेर राम्रो प्रकारले उहाँका पराक्रम सम्बन्धी वचन स्तुति इत्यादि गरेर जसरी बोधयन्ती ब्याउँछन्, जगाउँछन्, कोसिस गर्छन्, त्यस्तै प्रकारले श्रुतिहरूले पनि भगवानलाई स्तुति गर्नुहुन्छ। अब प्रत्युषे भेत्य सुश्लोकैर् बोधयन्त्यनुजीविनः। अब 14औं अध्याय श्लोक पुग्यो। अब 15औं अध्यायदेखि अब 28 श्रुतिहरूको वर्णन गर्नलाई आरम्भ गरेँ। अब यहाँ भन्दै हुनुहुन्छ श्रुतय उचु, ती श्रुतिहरू भन्नुहुन्छ। के भन्नुहुन्छ? जय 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 जामजित दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरोध समस्त भगः अगजगदोकसामखिल शक्त्यवबोधगते क्वचिदजयात्मना चचरतो नुचरे निगमः। अब श्रुतिहरू भन्नुहुन्छ, हे अजित भन्नुभयो, त्यहाँ सम्बोधन राख्नुभयो। के भगवानलाई चाहिँ कसैले जित्छ र? जित्दैन। नजित अजित, तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हो। हे अजित, प्राणीहरूलाई के गर्छ त त्यो मायाले भन्दा दोष गृहीत गुणाम, दोषाय गृहीत भनेको गृहीता गुणा यस्य अर्थात् यस्मिन दोष एन भन्नु पर्यो। यहाँ दोष गृहीत त्यहाँ त प्रत्यय भएको हुनाले एन भन्नु पर्यो। दोषा गृहीता गुणा एन इति दोष गृहीत गुणाताम, दोष गृहीत गुणाम। दोष भनेको ज्ञानादि दोष गराउँछ मायाले, ज्ञान ऐश्वर्य इत्यादि जति पनि नराम्रो कर्म गराउँछ, ज्ञानादिलाई आवरण गराउँछ, त्यसलाई चाहिँ दोष भयो। त्यस्तो गर्ने त के भयो? माया हो। अजामको यो विशेषण हो, दोष गृहीत गुणाम।
गृहीत गृहीत भन्यो। अब ग्रह अब के हुन्छ भने ह्रिग्रभो छन्दसी भन्ने सूत्रले यहाँ गृहीतमा गृहीत भयो, भस छन्दसी वेदमा अनि गृहीतमा गृहीत भएको हुनाले त्यस्तो प्रकारको गुण छ। अब मायाको गुणले आवृत भएको छ। मायाले के गर्छ, जस्तो कर्म छ जीवात्माको कर्म अनुसार घुराइदिन्छ नि त। भरिसके त्यसले त्यो कर्म अनुसार त अब त्यसलाई घुराएको घुराइ पहिले पूर्व वासना कस्तो छ त्यही अनुसारले सुख दुःख, अब रोग निरोग, ज्ञान अज्ञान त्यो पनि हो। त्यस्तो गुण दिनेवाली गुण सत्व रजो तम गुण हो नि। यी तीन गुणलाई चाहिँ मान्छेलाई व्याप्त गर्छ। अब त्यस्तो मायाले, अब अजाम भनेको माया, माया किन भयो? अज भनेको त भगवान, जन्म रहित भयो भने प्राकृत जन्मले रहित हुँदा अज भयो भगवानको नाम। उहाँ अजिता आयो अघि, त्यसैलाई भन्दा पनि हुन्छ अज भनेका भगवान आउँछ। अब यहाँ चाहिँ अजा आयो फेरि स्त्रीलिङ्ग, किन आयो त भन्दा अकारात जायते इति अजा, भगवानदेखि नै जन्मेकी हो त्यो माया। मयाध्यक्षेण प्रकृति सुयते सच्चराचरम, गीतामा पनि भगवान कृष्णले बताउनु भयो। यस कारणले अब त्यो भगवानदेखि नै त्यो प्राप्त भएकी हुनाले अजा भयो। अब भगवानले के भन्नुभयो, अध्यक्ष त भगवान, जस्तो कर्म अनुसार छ त्यही कर्म अनुसारले चलाए। ईश्वर सर्वभूतानाम, हैन, गीतामा बताएको छ कि ईश्वर सर्वभूतानाम हृदय अर्जुन तिष्ठति भ्रामेन सर्वभूतानि यन्त्रारूढानि माया, गीताले पनि बताएको छ। अजा अब त्यसलाई चाहिँ के गर्नु, तमेव शरणं गच्छ भन्ने आयो नि त। अब त्यो शरण नपरिकन त्यो माया हट्दैन, त्यस्तो हो। अनि अजाम त्यो मायालाई जही नाश गरिदिनु होला हे प्रभु भनेर यहाँ जय जय दुईटा भयो। जय जय हजुर, यो जय होस् हजुरको, आफ्नो जय खोज्या कि भगवानको जय? भगवानलाई त जय छँदैछ नि, किन यहाँ जय जय भन्नुभयो श्रुतिले? जय भनेको चाहिँ त्यस्ती माया, नराम्रो माया, अज्ञानमा डुबाउने मायालाई चाहिँ हटाइदिनु भयो भने त्यही हटाइदिनेवाला हजुरकै जय हो भने। जय भनेको फेरि जय जय किन दुईटा भयो? विप्सा हुन्छ, प्रसिद प्रसिद भन्ने आउँछ, स्मृत्वा स्मृत्वा ऋष्यामि च पुनः पुनः इत्यादि दुईटा हुन्छन्। यसलाई विप्सामा दुवै हुन्छ। एक अर्थ यो जय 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 गरिदिनुहोस्, अर्को अर्थ जय भनेको हे जय सम्बोधन पनि भयो। अब जी जय धातु छ, अब सत्री काहीँ सत्री हुन्छ, काहीँ ल्यो हुन्छ, काहीँ अच हुन्छ हो। त्यो यहाँ चाहिँ अच प्रत्यय हुँदा के भयो? जी अ भयो, अनि अयादेश हुँदा जय भयो। अब त्यसलाई जय शब्दमा सम्बोधन आउँदा के हुन्छ? जय, हे जय, हे जयनशील, हे उत्कर्ष बढाउनेवाला, भक्तलाई उत्कर्ष बढाउनेवाला, मायालाई जितेर भन्ने यहाँ दुईटा अर्थ पर्छ। हे जय, तपाईँको एउटा त जय भइगयो नि त, उत्कर्ष। हजुर यस्ता हुनुहुन्छ कि दुखीजनको उपकार गर्नको लागि तत्पर हुनुहुन्छ, आफ्ना भक्त दुखीलाई उद्धार गर्नको लागि, यस कारणले हजुरकै जय हो। हाम्रो पनि हुन्छ, हजुरको पनि जय हुन्छ नि त। यस कारणले जय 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 हे जा मजित दोष गृभित गुणाम। अब अर्को पाउमा त्वमसि यदात्मना समवरुद्ध समस्त भग, किन त भनौँ भने त्वम तपाईँ यस्ता हुनुहुन्छ, यदात्मना अब आफ्नो स्वरूपले, आफ्नो स्वरूपद्वारा अर्थात् आत्मैमा कस्तो छ, आफ्नो स्वरूपद्वारा समवरुद्ध समस्त भग आफैको अधीन छ। सम्पूर्ण भग भनेको ऐश्वर्य समस्त। अवश्य यहाँ भन्छ समवरुद्ध, हजुरले रोकेको छ समस्त भग, ऐश्वर्य त तपाईँमा नि छ नि, यसै कारणले तपाईँलाई भगवान पनि भन्छन्। आत्मामा षडैश्वर्य सम्पन्न भएका भगवान भनेको तपाईँ यस्ता हुनुहुन्छ र त हजुर सर्वसमर्थ भइबक्सिनुहुन्छ। यस कारणले आफ्नो स्वरूपबाटै आफैमा हुन्छ त्यस्तो ऐश्वर्य। त्यस्तो मायालाई दोषगृहीत गुणाम अजाम मायालाई जही नाश गरिदिनु होला। त्वम असि, तपाईँ त्यस्ता हुनुहुन्छ। समवरुद्ध समस्त भग। अब भग शब्दको अर्थ क्या हो? भम वृद्धिम गच्छति भग प्रकृतिरुच्यते। भगलाई नै प्रकृति भनिन्छ। तर तपाईमा त्यस्तो ऐश्वर्य छ, शक्ति छ। अब त्यो शक्तिबाट त्यो कसरी दिनुहुन्छ त ऐश्वर्य प्राणीमा? वृक्षादि त्यसै अव्यक्त छ त्यो माया चाहिँ। भग प्रकृति रुच्यते विष्णु पुराणे अस्ति। अब भग भनेको क्या हो? प्रकृति। नजानिकन अव्यक्त रूपले दिनुहुन्छ नि त, तिनीहरूलाई सञ्चार गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। वृक्षादि पनि कसरी बढ्छन् देखिन्छ? देखिँदैन। नर सम्पूर्ण चराचर जगतहरू, मनुष्य पनि त्यस्तै हो, कोही बढेको देखिँदैन। अब एउटा बुँदबाट शुक्र र रजबाट चाहिँ रह्यो, हुँदाहुँदै त्यो पेटमा हुँदै हुँदै कसरी भयो त? अब अव्यक्त नारी परमेश शक्ति त्यस्तै हुन्। प्रकृति भनेको देखिँदैन, तर त्यो के हो? परमेश शक्ति। वेदान्त सार परमेश शक्ति भगवान नै हुन्छ शक्ति त दिने उसलाई पनि। परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिकाया, तीन गुणले गर्दा हुँदी सत्व रज तमो गुण इत्यादिलाई चलाउने हुँदा हुँदी त्यसलाई सञ्चार गर्नेवाली। अब कार्यानुमेय अरे त्यो माया कार्य कस्तो छ त्यसैले परिमाण गर्नु पर्यो नि त। यसो गर्दैछ तर अव्यक्त छ, देखिँदैन। नदेखि पनि हामी जसरी जन्म्यौँ दिनै पछि घट्दै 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 यता बढ्दै बढ्दै आयु चाहिँ घट्दै यो स्थूल शरीर चाहिँ बढ्दै गएको के देखिन्छ त हामीले? कहिले देख्ने हो? त्यसै कारणले यो त प्रकृतिको काम हो, कार्यानुमेय, यसैलाई माया भन्छन् नि त। अब विद्वानहरूले माया भनेको यही हो। माया भनेको बन्धन, माया बन्धन हे, धातुबाटै माया भयो, बन्धन हो। यो बन्धनलाई खुस्काउने को छ त? भगवान नै हुनुहुन्छ। कसरी खुस्काउनुहुन्छ? अब उहाँकै शरण पर्नु, उहाँकै आत्मस्वरूप क्या हो, भगवानको स्वरूप क्या हो, धर्म क्या हो, कर्म क्या हो, कसरी हुन्छ त आत्मबोध, अध्यात्म ज्ञान हो। यसको विचार विमर्श जानिएन भने त्यही हो गुरु चाहिएको। गुरु आचार्यहरूमा जानु, त्यस्तो बोध गर्नु, त यस्तो गर्दा मात्रै कल्याण हुन्छ। त्यो माया हट्छ त हामीहरूलाई आचार्यहरूले दिएको छ नि त, बाँधिदिएको छ, बुटी बाँधेको छैन र बुटी बाँधिदिनु भयो अरे। कस्तो बुटी भन्दा अब हेर्ने त त्यो बुटीले यस लोकको पनि परलोकको पनि कल्याण दिनेवाला बुटी। त्यो बुटीमा के छ? औषधि हुन्छ नि त। धामीले जसरी यसो धुप हाल्छ नि, बुटी बाँध्दा पहिले धुप हालेर अनि यहाँ कता बाँधिन्छ, यस्तो नारीमै बाँधिन्छ बुटी। तपाईँलाई राम्रो होस्, तपाईँलाई भूत नलागोस् भनेर बुटी बाँधिन्छ। त्यो बुटी त तिनवटै छ, हामीहरूलाई दिएको छ। कसले त्यो? आचार्य गुरुहरूले। त्यो तिनवटा बुटी कस्तो हो? अब त्यसले त त्यो बुटीले त न यो भौतिक दुःख हुन्छ, परमार्थमा जान पनि बाटो सजिलो दिन्छ। त्यो तिनवटा औषधि, त्यो औषधि क्या हो? मूल मन्त्र एउटा, अर्को तिरुमन्त्र, तिरुमन्त्र भनेको द्वय मन्त्र, अर्को चरम मन्त्र। यति भए पुगेको नि, सबै बुटी भइगयो। अब त्यो बाँधेकै छ त, अनि के अप्ठ्यारो हुन्छ र? हुँदैन। तर जान्नु पर्यो, त्यस अनुसारले चलो, त्यति भन्दा भइजान्छ। ए अनेकका यी नक्कली ग्रन्थहरू पढेर पनि केही हुँदैन, सद्ग्रन्थ त गर्नु पर्यो नि त्यो जान्नको लागि।
केही जानेन भने पनि त्यो तिनवटा औषधि बाँधेको बुटी बाँध्यो भने त्यतिले हुन्छ, भगवान्ले कल्याण गर्नुहुन्छ। यही हो माया हटाउनेवाला। त्वमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिम स्थानं गच्छति शाश्वतम अब भनेकै छ। अनि सर्वधर्मान परित्यज्य मामेको इत्यादि हो, त्यो बुटी हो, तिनवटा बुटी, तिनवटा औषधि भएको बुटी। अब यस्तै प्रकारले अब भगवान्कै यहाँ वर्णन गर्दै हुनुहुन्छ श्रुतिहरू। यो श्रुति चाहिँ के हो भने पहिलोको यसको स्वरूप क्या हो? श्रीकृष्ण स्वरूप लक्षण परा भन्छ यो पहिलो श्रुति। जय जयलाई कृष्ण भक्ति गर, त्यसैबाट कल्याण हुन्छ। कृष्ण भनौँ, नारायण भनौँ, राम भनौँ, जो होस्, यही नै गरिस् भने कल्याण हुन्छ। यस्ता प्रकारको यसलाई भन्छ श्रीकृष्ण भगवत स्वरूप लक्षणा परायम श्रुति भनेको हुनाले अब यहाँ अगजगतो कसाम अखिल शक्ति अवबोधक ते क्वचित अजया आत्मनाच चरतो नुचरे निगमः। अब अगजगदो कसाम भयो, यहाँ के भयो? यसको व्याख्या सहित यस्तो छ। न गच्छन्ति ती अगा, हिँड्दैन अरे जो, त्यसलाई अगा भन्छ। अब गच्छन्ति ती जगा अरे, हिँड्नेवाला चाहिँ जगा, नहिँड्नेवाला चाहिँ अगा। वृक्षहरू हिँड्छन् त, अगा भनेको चाहिँ वृक्षहरू भए, जगा भनेको अरू प्राणीहरू। अब हामी सबै जीवात्माहरू जति छन् त्यो चाहिँ जगा। अब अगजगधाम, अब यहाँ चाहिँ षष्ठी आयो, ओकामसी यशान्ते अगजगदौ कसाम है। ओक भनेको क्या? शरीर, स्थान। वृक्षको शरीर के हो? त्यसको बाहिर बोक्रोहरू इत्यादि। अनि अब यो स्थूल शरीर भयो नि त, शरीर हो। यसमा चाहिँ यिनीहरूको चाहिँ के गर्नुहुन्छ त भगवान्ले? स्थावर जङ्गम भनौँ अब हाम्रो सजिलो भाषामा, अगजदो जगदौ कसाम। अब यिनीहरूलाई अखिल शक्ति अवबोधक, यिनीहरूको शक्ति त कसले अवबोध गरो, कसले दियो? अब अगजगदो कसाम, अब अखिल शक्ति अवबोधक, सम्पूर्ण शक्तिहरूलाई चाहिँ अवबोध गराउने, सञ्चार गराउने चाहिँ को हो त? उनी भगवान। यो समुद्र हो। हे भगवान, अब यी सम्पूर्ण अगजगतो कसाम यिनीहरूलाई अखिल भनेको सम्पूर्ण शक्ति उद्बोध गर्नेवाला यो समुद्र। हे भगवान अवबोधक, हे भगवान त्वम यस्ता हुनुहुन्छ, त्वम असि। अब किनभने बुध अवगमने शक्ति अनि अखिल। अब यसमा चाहिँ दुईटा अर्थ छन् फेरि। कस्तो अर्थ? अखिल, अखिल स्वरूप हे भगवान। अहिले चाहिँ यहाँ समक्षमा एउटा सम्बोधन भयो। अब यहाँ छुट्याउँदा हुँदै अखिल, अखिल भनेको अखिल स्वरूप भएका हे भगवान भनौँ। अब शक्ति अवबोधक, अवबोधक यो विसर्ग छैन, लोप भयो यो अब अवबोधक भनेर हे सम्पूर्ण प्राणीहरूको शक्ति, अब त्यहाँ त्यसैले हुनु पर्यो। अखिलात्मक तपाईँ हुनुहुन्छ, शक्ति अवबोधक। स्थावर जङ्गमलाई अघि माथिल्लोमा भनिहालियो, यता अगजगदो कसाम, त्यो शक्ति दिनेवाला, उद्भव गर्नेवाला, सञ्चार गर्नेवाला शक्ति त तपाईँकै हो नि। तपाईँ नभई कसले सक्छ र? तपाईँ यहाँ श्वास रूपले कति हुनुहुन्छ त, यहाँ वायु रूप कति, 10 वायु, त्यसमा नसा नसा छन् कति। अब ती नसाहरूमा पनि ठुला साना 101 हृदयबाट आएका अब ती धमनीहरू छन्। अब त्यसमा पनि फेरि बिचबिचबाट छुटेर चाहिँ अब धेरै 72,000 अरे नसा जम्मै चाहिँ, तर 101 चाहिँ मुख्य। ती 101मा पनि 3वटा चाहिँ अझ, त्यसलाई भन्छ सुषुम्ना, इडा पिङ्गला सुषुम्ना, यो तीन चाहिँ हो, त्यसमा त्यसरी छुट्याएको छ। हो त्यस्ता हुन्। अब यिनीहरूको शक्ति दिने तपाईँ ते त्वम असि। अब फेरि तपाईँ कस्ता हुनुहुन्छ? क्वचित आत्मना। अब यहाँ क्वचित आत्मना, माथिल्लोमा एउटा आत्मना आयो, स्वरूपेण स्वरूपबाटै आत्मामा समवृद्ध समस्त भग भन्यो एउटा एउटा चाहिँ यहाँ आत्मना, आत्मन भन्दा आत्मना भन्दा भइगयो। यहाँ तृतीयको अर्थ गर्दा पनि भयो यहाँ, किनभने स्वस्वरूप शक्ति आफ्नो शक्ति छ, स्वरूपको शक्ति आफैमा शक्ति छ। अब आफूमा के शक्ति छ त भगवानको? राधया च स विहरत विहरत चरतः विहरन्तम भन्ने आउँछ त्यहाँ। राधा शक्तिबाट नै भगवान संसारको सृष्टि स्थिति प्रलय आनन्द आह्लाद दिने शक्ति भनेको हुनाले आत्मना राधया च सह। अब राधासँगै नै चरतः, यो षष्ठी भयो नि यसमा, तर यो चरतः भनेको षष्ठ्यर्थे द्वितीया भयो छन्दमा वेदमा, यो द्वितीया भयो, चरन्तम भन्नु पर्यो। अब यहाँ चाहिँ चरतः चरन्तम, अब के शक्तिले हिँड्ने भएका तपाईँ लाई भन्ने आयो। अब द्वितीया भयो यो चरत षष्ठीको षष्ठ्यर्थे द्वितीया, षष्ठीको अर्थमा द्वितीया स्यात् चरत चरन्तम, त्यसरी हिँड्ने भएका तपाईँलाई निगम वेदले अनुचरे सेवा गरोस्, प्रतिपादन गरोस् भन्दा हुँदी अनुचरति भन्छ। अब यहाँ चाहिँ अब लङको अर्थमा वर्तमान भयो, वर्तमानै लङ, लङ त भयो यहाँ अनुचरेत, ए लङ होइन लिङ लकार, लिङ लकारमा अनुचरेत भनेपछि सेवते भन्ने आयो अर्थ चाहिँ। कसले सेवा गर्छ हजुरलाई? निगमः वेदः। अघि श्रुति पनि आयो, त्यहाँ बहुवचन आयो, यहाँ निगमः। त्यही वेदबाट उत्पन्न भएका श्रुतिहरू, वेद ऋचाहरू, शक्तिशाली भएका, शक्तिले युक्त भएका तिनीहरू भन्ने कुरा आउँछ। निगम, निगमयति कसरी भयो? गन्ध्रीगतौदेखि निगम बन्यो। निगमयति निशेषेण गमयति, राम्रो प्रकारले कहाँ लान्छ? गमयति साधयति भगवत धाम, त्यसको मार्ग देखाइदिन्छ नि वेदले। अनि निगम भनेको अब त्यो वेदले के गर्छ? स्वस्वरूप परस्वरूप आत्मा इत्यादि संसारको विवेचन देखाइदिने पनि त्यही उपनिषदै, त्यही हो वेद। अब हो त्यस प्रकारले अब निगम वेद अनुचरे, वेदले तपाईँलाई सेवा गर्छ, नभए त कहिले गरौँ गरौँ नि। अब अनुचरित गर्नेछ भन्ने त अब लिङ्गलकार त भविष्य हो नि त, के अब उता जान्छ त? हो त्यसो हुँदा अनुचरित सेवा चाहिँ बरु सेवा गर्दै आउँछ। सेवा त्यस म लगाइदियो भने पहिल्यैदेखि भन्ने भयो, किनभने भूत अर्थमा स्मको प्रयोग हुन्छ। अनुचरित सेवा त्यस म कसले सेवा गर्छ भन्दा हुन्थ्यो वेदले भगवानको सेवा गर्छ, भगवानले भगवानको स्वरूप ब्रह्मस्वरूप दर्शाउँछ। यस कारणले क्वचित दजयात्मन मना चरतो नुचरे निगमः इत्यलम। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं